ल अस्ति मैले लिएको जलुके यस्तो भयो। ल हेर्न, भर्खर पानी। ल नाम्जाकोट स्कुल। यता यहाँ जलुका कति धेरै हो, आमामा कति धेरै छ, सबै लगाएर टिपेर लगाएर जाउँ। होइन खतरा खाएको त गाउँ के मिठो लाग्यो यो गाभा त। ल दुईवटा गाडी गएको छ। मौसम यस्तै छ है, मौसम यस्तै छ। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ आजको ब्लगमा। टक्क लगाएर आज के छ भने हाम्रो जलुके टिपेर खाने कार्यक्रम छ यहाँ पहाडतिरको। अब म घरतिर जाँदैछु। स्कुल छुट्टी भइसक्यो, सबैजना गइसक्यो। सर र स्कुल पनि गएँ। 5:30 5 बज्नु लागिसकेको छ। अब झट्ट लगाएर म जाँदैछु घर। त्यहाँ पहाडको नेचुरल जलुका पिँडालुको पात जस्तो हुन्छ, त्यो टक्क लगाएर खाने कार्यक्रम हुँदैछ। त्यो लगाएर जान्छु। घरमा कति मन पराउँछ पराउन त्यहाँ थाहा हुन्छ। अरू के के गरिन्छ सब चिज भिडियो आउनेछ, हेर्दै जानु होला है। आज स्कुलबाट स्टार्टिङ गर्दैछु भिडियो। अब मौसम यस्तै छ आजको। ल अलि अघि पानी परेर स्कुल छुट्टी हुन अगाडि पानी परेर बिजोग थियो। अहिले अनि पानी खाने भयो, फेरि पानी परेर सँगै अघि घाम लाग्यो, फेरि अहिले पनि फेरि पानी पर्न लाग्यो। यता काउसेतिर हेर्नु यस्तो देखेछ, काउसेतिर हेर्नु मजाले घाम लाग्यो। उता तलपट्टि नारायणी पनि देखेछ। त्यो लगाएर अस्ति खैरोहरू आएको कारण यहाँ हो क्या। यो गोर्खा वेलफेयरले दिएको घर हो यो घर, टोयलेट, यतापट्टि किचन रुम। र अनिखेरि हाम्रो यो स्कुललाई पनि मर्मत दिएको हुनाले टोयलेट अब रङ पनि त्यस्तै खाले रङ लगाइदिएछौँ हामीले टक्क लगाएर। डेस्क बेन्च पनि दिएछ। टक्क लगाएर घरतिर जानु पऱ्यो। अरू बेला बाइक उता राखिन्छ होइन, अहिले अब यता राखिन्छ बाइक, पानी परेर डिस्टर्ब भएर पानीले। अब टक्क लगाएर घरतिर जाऊँ। अब जलुके टिपेर घर लानु पऱ्यो। जलुके लगाएर घर लगाएर घरमा कतिको मन पराउँछ पराउन थाहा हुन्छ है। सर लगाएर जाऊँ अब घरतिर। अब 1 घन्टामा त घर पुगिहाल्छ, 1 घन्टा नहुँदै। ल हेर्न, भर्खर पानी परेर यस्तो हिलो भयो यार। यस्तो चिप्लो चिप्लो। अब यता साइड साइड च्यापेर जानुपर्छ यार, बिजोग छ हिलो। भर्खरै पानी पऱ्यो अलि अघि त्यहाँबाट आइसकेको छ। यस्तो देखेछ। ल यहाँको धेरै छ यार। मकै यस्तो भएको छ। मौसम यस्तै छ है, मौसम यस्तै छ। यहाँबाट एकैचोटि खोलामै हो क्या न्युटनमा अब। ल नाम्जाकोट स्कुल यतै हो क्या फलाम खाने कलर परेर बस्ने दामी देख्दैछ यहाँबाट। ओ यता तल छ स्याङ्गा, यो बाटो हुँदै जाने अहिले तल। यो यस्तै छ है यहाँको पानी ट्याङ्की रहेछ यहाँ। अस्ति डढ लगाएको थियो। ओ माथि रुम्सी। ओ यता यहाँबाट देख्ने काउसेती, यो चाहिँ काउसेती हो। उता नारायणी यस्तै छ। अहिले जाने यो बाटो हुँदै खोलाबाट सर्लक्कै गरेर यो बाटो हुँदै स्याङ्गा हुँदै सर्लक्क जाने। फेरि यो माथि जाने बाटो फेरि स्याङ्गा गाउँमा जाने बाटो हो यो। यस्तो छ। नाम्जाकोट डाँडाबाट खिच्दा दामी देखेछ त बाटोहरू। ल यसरी अब सर न्युटनमा हामी खोलैसम्म होला। न्युटनमा खोला न्युटनलाई अगाडिको ब्रेक पछाडिको ब्रेक लगा यस्तो छ बाटो यहाँ त। हो। ल यहाँबाट नै कालो माटो जान्छ अरे। यो चाहिँ फलाम खानेको होला कि यस्तो छ यार। उता त सर्लक्क।
माथिबाट आउँछ लक्क लगाएर योबाट पनि कालो माटो मिसिन जान्छ उमा गिरबारी खोलामा कालो पानी। त्यो पनि हो कि फलाम खानीमा पर्छ होला यो भने माथिसम्म जस्तो यार। माथिसम्म। ल मिस होइन लगाएर अर्को उकालो लगाएर धानै धान छ क्या यहाँ फेरि। ए धानको उतापट्टि तलपट्टि हो क्या गल्ती पनि लक्क लगाएर धानै धानहरू यिनीहरू। ल आयो जलुके बगान। यता हेऱ्यो नि छ, यता हेऱ्यो नि छ। अब यहीँबाट बाइक पनि स्टार्ट गर्ने। ल यो जलुके छ, टक्क टिपेर लगेर जान्छु मैले यिनीहरू। लक्क यहाँ पनि छ, उहाँ पनि छ, कतै कतै छ। यो त माथि फेरि धान छ। यिनीहरू सर्लक्क पारेर टिपेर लगाएर न्याट्ट लगाएर खाइदिनुपर्छ है। जलुके टिप्ने समय आइसक्यो। यिनीहरू सबै जलुके हो, सबै तरकारी खान मिल्छ यिनीहरू, दामी हुन्छ तरकारी खाँदा यार। यस्तो किनभने यस्तो पात हुन्छ, सबै तरकारी खाने। यही हो लालुने पनि छ। यता माथि फेरि पुरै धानै धान फेरि लक्क लगाएर। ल अब यहाँबाट अफमा आइगयो। अब यहाँबाट अन गरेर सर्लक्क लगाएर गइन्छ घरतिर। यहाँ जलुका कति धेरै हो, आमामा कति धेरै छ, सबै मान्छेले टिपेर लग्यो यार। त्यो उनीहरूले लिएर चाहिँ मैले पनि टिपिदिनु पऱ्यो, प्लास्टिक सलास्टिक लिएर आएको छु। टक्क लगाएर टिपेर लगाएर गएर तरकारी बनाएर खाइदिनु पर्छ। यो कस्तो रहेछ यस्तो टेस्टिङ हानिदिइहालौँ। एहे एहे एहे, हिलोमा गुम्मा किन मान्छेले टिपेन, हिलो भएर पो रहेछ यार। भैया जुत्ता लगाएको फाइदा छ क्या। जलुका कति धेरै यहाँ पनि सर्लक्क लगाएर टिपेर लगाएर जाऊँ। टिपेर ल्याइयो एक प्लास्टिक, हात यस्तो भयो यार। अब यसलाई लगाएर घर लगाएर पकाएर खानुपर्छ। ल यहाँबाट देखिन्छ धानबारी सबै तल यार। ल धानहरू यहाँ टक्क छ, धानबारी। दुईवटा गाडी गइरहेछ यहाँ तल। यहाँ गाडी हेर्नु, ल दुईवटा गाडी गएको छ, यता गोपालको एउटा सुनारीको। लक्क लगाएर मासतिर गइरहेछ है गाडी, दामी तल गइरहेछ त गाडी। एउटा गाडी वहाँ अगाडि हिँडिरहेछ, थानबारी थानबारी। एउटा गाडी यहाँ पुगेछ फेरि। गयो गयो गाडी। ल यतापट्टि घाम हराउँदै गएको छ, यता गाडी गइरहेको छ। ए माथिबाट देखेको बाटो, माथिबाट देखेको बाटो यही हो क्या। यिनीहरू यो बाटो यता स्यामका माथिबाट रक्क देखिने बाटो यही हो। यहाँ पुरै चक्कामा अड्केर हिलो अड्केर बिस्तारै हिँड्ने मार। ल ल हामी जाँदैछौँ। ल माथिबाट देखिने बाटो यही, माथिबाट देखेको हामीले। ल ल यति धेरै अड्केछ त, अनि कहाँबाट हिँड्छ यार। दिनदिनै घुसाउनुपर्छ यो लट्ठी।
यहाँ ब्रेक जाम पुरै रहेछ, यता पनि त्यस्तै छ। ल हिलो फालेर सरर लगाएर जानुपर्छ। अस्ति ठुकेर कुटेको यस्तो निस्किनु भएको हिलो यार। फेरि टाँस्नु पनि भयो यसलाई। ल हिलो फालेको दामी त नि यिनीहरूले सरर लगाएर लक्क लगाएर। ल यहाँ पनि छ क्या धान्ने, यो खोला धम्ने धम्ला यार। यस्तो छ बाटो, यहाँ पनि हेरौँ है। कोही खोला यताबाट आउँछ, कोही यताबाट जोडेर सटलक्क, कोही त्यहाँबाट आउँछ। लक्क गरेर ठुलो खोला हुन्छ यहाँनिर। ल हिँड्यौँ अब टक्क लगाएर अब घरतिर हिँड्यौँ। झन् घर पुरै झन् हिलो हिलो हुने हो। ग्यारेजमा धोएर सट्ट लगाएर घरतिर लगाएर टक्क लगाएर राख्नुपर्छ अब। ल पानी परेपछि गङ्गाको बाटो यस्तो चिप्लो हुन्छ यार। ए फ्लेत्त फ्लेत्त जाने चिप्लो हुन्छ, लास्टै चिप्लो हुन्छ यार। अब त्यहाँदेखि सरर लगाएर गइदिउँ। ल अस्ति मैले लिएको जलुके ए यस्तो भयो। जलुके के भन्छ र आमालाई?
जलुका।
ए जलुका यस्तो पाक्दैछ मैले लिएको जलुका। यति पो भयो, यस्तो सबै पकाएको, थोरै पकाएको र?
खै पगार ध्यान जानु।
यति पो पाकेको छ त। होइन, खतरा खाएको त गाउँ। के मिठो लाग्यो लागेन यो गाभा तँलाई?
मिठो भयो।
अझै चाहियो तँलाई? कति मिठो रहेछ है, खतरा खान्छ यसले। सबै सिद्धाएको यसले गाभा जति यार।
सिद्धान्त नि।
गलेको रोटी रहेछ। गलेको रोटी लक्ष्मी।
खतरा बनाएर खान्छ। ल गाभा सिधै छ यिनीहरूले जलुका। टक्क लगाएर मैले खाइदिनु पऱ्यो। ल टक्क लगाएर आइसकेको छ गाभा, दाल, चटनी सबै आइसकेको छ। अझ लिनु नलिने हो? यो त उठ्ने सकेन खाएर तिन माना सरेर त्यो मुछेर मिठो रहेछ।
यसले कान कोट्टा र कानभरि घाउ गरा।
ल मैले त खाएँ खाएँ, त्यसले पनि खाएँ खाएँ। हेर्नु हाम्रो बाबुले नि भयो मिठो छ बाबु। उता हाम्रो आप्पाले पनि अब त बहुत खोसाखोस पो भयो या त। अरू बाबुले नखाने मान्छेले पनि खायो। यत्रो मिठो छ। गाभा भात खान्छ अरे। यो खायो भने आँखा देखिन्छ, भिटामिन ए पाइन्छ यसमा। गाभा भात दुध भात फालेर, सधैँ दुध भात खाने भने दुध भात फालेर गाभा भात खानु लाग्यो यसले पनि। गाभा भात खाने तैँले? अब बाबु छिटो छिटो खा।
ड्याडीले गु भात खानुभयो।
वा हाम्रो झन् कराई बोकेर हिँड्नु भयो। खा खा छिटो, मैले जस्तो मुछेर। हाम्रो सोल्टीले खाँदैछ।
भनेको।
त छिटो छिटो खा ल। हाम्रो आमाले यता खानुपर्छ। यता झन् हाम्रो आप्पाले के हो यस्तो कराई पुछेर खानुभयो त? मासु पकाउँदा नखाने, गाभा खाँदा यस्तो खानुभयो आपा। मिठो हुन्छ गाभा?
मिठो हुन्छ नि।
पुरै कराई पुछेर भयो। डेक्ची पनि रित्तै भयो रहेछ। यता थालमा छ भात। ओहो, आपा पो रहेछ। त्यो चटनी यता हाम्रो सोल्टीले पनि खाँदैछ। कहिले नखाने मान्छेले पनि।
ब्रोइलरको मासु त।